अथवा नेपाली काङ्ग्रेस पार्टीको अहिले तपाईँ कुनै राजनीतिक दलको, कुनै पनि राजनीतिक दलको विधानमा संविधानले पहिचान गरेको क्लस्टरलाई चिनेर 8वटा क्लस्टर बनाउँदै गर्दाखेरि जीवन परियार अहिले यहाँ उपस्थित हुनुहुन्छ। त्यो बनाउँदै गर्दा पनि काङ्ग्रेसले बनाएको होला। हिजो दलित समुदायको के भन्दाखेरि पनि धनमान सिंह परियार बनाउँदै गर्दा अहिले यी भएका कुराले पुग्छ त? दलित समुदाय पुग्यो पुगेन। अहिले पनि विभेद छ, अहिले पनि गाउँहरूमा विभेद छ, मन्दिरहरूमा रोकिएको छ, कति कैयौँ ठाउँहरूमा त्यो पीडाहरू छ। हिजो तपाईँहरू कतिपयले हेर्दै गर्दाखेरि विश्वप्रकाश शर्माले नै चलाएको टेलिभिजन कार्यक्रम ऐना पनि हेर्नुभयो। त्यहाँदेखि अहिले खगेन्द्रजीले उठाउनु भएको मुद्दा भनेको एकजना प्रतिनिधि पात्रको रूपमा खगेन्द्रजीले धेरैको भावनालाई अभिव्यक्त गर्नुभएको छ। संसद भवनमै दलित समुदायलाई प्रवेश गर्नै दिइएको छैन भन्ने खालको पूर्वाग्रही खालको प्रश्न या त्यो खालको भड्काउमा पनि बिल्कुलै जानु हुँदैन। राइट क्वेसन उठाएको बेला त जसले उठाएको होस् न, एउटा युवाले एउटा चाहिँ उदाउँदो चाहिँ खगेन्द्र सुनार एउटा चाहिँ दैलेखको माटोले जन्माएको एउटा चाहिँ प्रतिभाशाली मान्छे आज उभिँदै गर्दाखेरि त्यो मुद्दामा कहीँ न कहीँ हामी जुनसुकै समुदाय होस् ऐक्यबद्धता प्रकट गर्नुपर्छ। समुदायको हिसाबले मात्रै होइन, यहाँ नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा आएको हुँ म। यहाँ सहमहामन्त्री जीवन परियारसहित केन्द्रीय कार्य समितिका 4-5 जना साथीहरू, दलित समुदायका साथीहरू अहिले 18 जना बनाउँदै गर्दा कङ्ग्रेस र एमालेको सरकार छ, तर कोही एकजना पनि दलित समुदायको मान्छे डिप्लोमेट्स हुन योग्य छैन। 18 जना बनाउँदै गर्दा 16-17 जना एउटै समुदायको 16, 15, 16 जना पर्नुपर्छ। यो बारेमा हामी आन्तरिक रूपमा पनि कुरा गरिरहेको छौँ। आज सार्वजनिक रूपमा पनि मैले काङ्ग्रेस र एमाले सहभागी भएको सरकारले बनाउँदै गर्दाखेरि कूटनीतिक नियुक्ति गर्दाखेरि जुन प्रकारको नियुक्ति गरेको छ त्यसमा एकदमै हाम्रो पार्टीभित्र पनि यसबारेमा बहस भइरहेको, द्वन्द्व भइरहेको।
नेपाली काङ्ग्रेस ठुलो दल, ठुलो पार्टीको नेता महामन्त्री विश्वप्रकाश शर्मा एक महिना होइन 6-7 महिना भइसक्यो दलित आन्दोलनको। अस्ति यहाँ आयो, बर्खाको झरीमा बस्दै होइन उड्दै चिसोमा बस्दै गर्नुभएको छ। तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकार नेतृत्व गरिराख्नु भएको छ, खास आज किन आउनुभयो यहाँ? फोटो खिच्न हो कि स्ट्यान्ड गर्न हो कि के हो खासमा?
अब यसो छ, अब प्रश्न सोध्ने तपाईँलाई जसरी पनि छँदैछ होइन, तर पहिलो कुरो तपाईँलाई म के करेक्सन गराउँछु भने खगेन्द्रजी यहाँ बस्नुभएको डेटा ठ्याक्कै ख्याल गर्नुहोस्, आज 23 दिन पुग्यो, 6-7 महिना भयो खगेन्द्रजी यहाँ बसेको, अनि आज आएको होइन, सुन्नु पर्यो नै पुरै सुन्नु पऱ्यो नि।
होइन नि, यहाँ त उहाँ यहाँ बस्नुभएको 23 दिन भयो कि
उहाँ यहाँ बस्नुभएको आज 23 दिन भयो र हामी कुनै न कुनै रूपमा यो अभियान उठ्दै गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनेहरू नै छौँ र हामी कुनै न कुनै रूपमा सम्पर्कमा पनि छौँ। हाम्रो पार्टीको सहमहामन्त्री जीवन परियारले पार्टीको जारी केन्द्रीय कार्य समितिको बैठकमै यसलाई प्रवेश पनि गराउनु भएको छ र नेपाली काङ्ग्रेस पार्टी देशमा दलित समुदायको उत्थानको सन्दर्भमा भएका कैयौँ प्रगतिशील कुराहरूको सन्दर्भमा पनि अंशियार छ। जे कुरामा राज्यको गम्भीरतापूर्वक ध्यान पुगेको छैन, जे कमजोरी भएको छ त्यसको सन्दर्भमा पनि फेरि नेपाली काङ्ग्रेस पार्टी त्यो भावनालाई अभिव्यक्त गर्दै गर्दा हामी कुन समुदायसँग सम्बन्धित छौँ भन्ने कुरा नहेरिकन एउटा सिङ्गो समाज कसरी चाहिँ प्रबल ढङ्गले, समावेशी ढङ्गले सशक्तिकरण समुदायहरूलाई गाँच्दै सबैलाई न्यायोचित ढङ्गले चाहिँ अवसरहरू उपलब्ध गराउँदै राज्यका निकायदेखि अन्य कुराको सन्दर्भमा जान सकिन्छ, त्यो सन्दर्भमा चाहिँ अहिले खगेन्द्रजीले उठाएको मुद्दालाई गम्भीरतापूर्वक, गहनतापूर्वक राज्यले सुन्नुपर्छ, राजनीतिक दलहरूले सुन्नुपर्छ भन्ने दृष्टिकोणमै हामी छौँ र त्यसैको लागि पनि हामी अहिले चाहिँ ऐक्यबद्धता हो खगेन्द्रजीसँग।
यसको नेतृत्व गरिराख्नु भएको छ।
सुन्नु न,
देशको ठुलो दल पनि हो। दलित समुदायको 60 लाखको मत लिएर अथवा नेपाली जनताको मत लिएर यो त हामीले सोध्ने कुरा होइन, यो त तपाईँले थाहा पाउने कुरा पनि हो होइन।
ल त अब प्रश्न आएपछि मेरो उत्तर सुन्नु न।
एउटा दलित समुदायको छोरा माइतीघरको मण्डलाको यो चाहिँ सडकमा बसेर तपाईँले आफै भन्नुभयो भने 23 दिन, 23 दिन भने त
अब तपाईँको प्रश्न आयो, सुन्नुहोस् उत्तर। अब अहिले के खालको पूर्वाग्रही पनि तपाईँहरू कोही संसद भवनमै अब प्रवेश निषेध। अहिले म सँगसँगै आएको साथीहरू को को हुनुहुन्छ अहिले संसदबाटै आएको हामी जीवन परियार दलित समुदायको संसदबाट आउनु, एकैछिन अनि प्रश्न गरिसक्नुभयो तपाईँले, उत्तर सुनौँ न, अरूको पनि प्रश्न होला। सीता मिजार नेपाली काङ्ग्रेसको नेता दलित समुदायको अहिले संसद भवनबाट सँगै आएका छौँ। शान्ति परियार नेपाली काङ्ग्रेसको नेता दलित समुदायको हुनुहुन्छ, सांसद हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, संसदबाट सँगै आएका छौँ। आशा विक यहाँ हुनुहुन्छ उपस्थित, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, सांसद, संसद भवनबाट हामी सँगसँगै आएका छौँ, हामी 4-5 जना होइन। त्यस कारणले गर्दै गर्दाखेरि उठाइएको मुद्दालाई निष्कर्षमा पुर्याउनलाई हामी सँगसँगै कसरी जाने भन्ने कुरामा पो सल्लाह परामर्श गर्नुपर्छ।
जस्तो
तर एकैछिन, तर संसद होइन, अब पालो पनि गरौँ, अब हाम्रो हिँड्नुपर्ने पर्ने हुन्छ, पालो पनि गरौँ। र यो सँगैमा मैले केही स्मरण गराउँछु भने त्यो संसद भवनमा बनाउँदै गर्दाखेरि हिजो दलित आयोग बनाउँदै गर्दा काङ्ग्रेसकै अग्रसरता थियो होला। दलित समुदायको सशक्तिकरणका कतिपय विभेदको विरुद्धको कानुनी कुरा बनाउने कुरामा पनि काङ्ग्रेसको अग्रसरता थियो होला। हिजो महिला समूहले चाहिँ के भन्दाखेरि भने वडा वडा तहसम्म प्रतिनिधित्व पाउने भन्ने कुरामा पनि काङ्ग्रेसकै सहभागी गरेको प्रस्तुतिमा पनि दलित समुदायका बारेको विभेदलाई चाहिँ कसरी आवाज उठाउनुपर्छ भन्ने कुराहरू गरेका छौँ। त्यसैले अहिले हाम्रो यो एकबद्धता भनेको के हो भने एउटाले अर्कोसँगको दुश्मनीको कुरा विकासमा पुर्याउन सकिन्छ। काङ्ग्रेसको केन्द्रीय समितिमा छलफलै गरेर पो आएका छौँ त हामी त। त्यसकारण अरू दल र हामी सँगसँगै कसरी सहकार्य गरेर जाने, कसरी मिडिया र राजनीतिक दलहरू समाजका भिन्न भिन्न समुदायहरूले सहकार्य गरिराखेर समाधानमा एउटा पुग्न सकिन्छ भन्ने कुरामा जाने भन्छ।
अब अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न, अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न।
उहाँले सोध्नु लिउँ न, तपाईँ भन्नु त पालो गरौँ न यार।
यो आन्दोलनको माग चाहिँ एउटा चाहिँ 18 जना जुन तपाईँहरूको राजदूत नियुक्तिमा आउँछ नेपाली कङ्ग्रेसको, जुन 18 जना कङ्ग्रेसले होइन कि सरकारले गर्दाखेरि नेपाली कङ्ग्रेसबाट दलितहरू परेन अथवा सरकारमा 18 जना राजदूत नियुक्तिको सिफारिसमा दलित परेन।
हो,
यो पनि आन्दोलनको माग कि दलितलाई पारियोस् भन्ने, यसमा चाहिँ प्रतिबद्धता के हो त्यो बताइदिनु।
अब निश्चय नै तपाईँले उठाएको एकदम बिल्कुल सही उठाउनु भएको छ। छलफल वास्तवमा यसरी कष्ट, त्यस कारण हामीले यो चाहिँ तपाईँले बिल्कुल सही उठाउनु भएको छ। यो प्रकृतिले डिप्लोमा कि चाहिँ यस्तो हुनु पर्यो कि तपाईँको कूटनैतिक सेवा गर्ने कर्मको लागि त्यही अनुसारको कोर्स गरेको, अध्ययन गरेको जुनसुकै समुदायको मान्छे होस्, एक्सपर्ट हो, 101 एक्सपर्ट छ है, लग्यो त्यहाँ दलित समुदायको एक्सपर्ट भेटिएन, थारू भेटिएन, मधेसी भेटिएन भन्यो भने ल मानौला रे, एक्सपर्टै एक्सपर्ट लगेको पनि होइन। त्यसैले के छ भने अहिलेको नियुक्तिको गरेको कुरामा पनि हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण हामी छौँ। त्यसैले अहिले हामी किन एकेबद्ध।
सबैभन्दा ठुलो दल पनि नेपाली काङ्ग्रेस हो। यो सरकारले गरेका निर्णयप्रति यहाँको पनि कता कता मन दुखाइ छ होइन, त्यति धेरै सन्तोष हुनुहुन्न। यद्यपि अब के गर्नुहुन्छ, यो आन्दोलनलाई कसरी लिनुहुन्छ र अब के गर्नुहुन्छ?
अब यसो छ तपाईँको, अब यसो छ, अहिले नेपाल देशमा जे लोकतान्त्रिक संविधान बनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन बनेको छ, त्यो बनाउँदै गर्दाको उद्देश्य नै के हो भने यसमा सबै समुदाय सँगसँगै अगाडि जान सकुन्, सबै समुदायको सशक्तिकरण हुन सकोस्। त्यो सशक्तिकरण हुँदै गर्दाखेरि यसमा के के आउँछ त भन्दा प्रतिनिधित्वको कुरो पनि आउँछ। मन्त्री परिषदमा चित्तबुद्ध ढङ्गले भयो भन्दा भएन, हामीले नै प्रश्न उठाइसकेका थियौँ होइन। अथवा तपाईँको प्रतिनिधित्व भन्दै गर्दा डिप्लोमेटिक सेक्टरमा भयो त भएन। भनेपछि सशक्तिकरणको त एउटा पाटो के हो भने प्रतिनिधित्वको कुरा पनि हो। तर प्रतिनिधित्व भयो तर पहुँच भएन भने फेरि प्रतिनिधित्व र पहुँचको अलिक फरक के छ भने त्यो कुरो बिग्यो कि बिगेन, उसले भनेको लाग्यो कि लागेन, उसको समुदायको सुनियो कि सुनिएन, व्यक्ति चाहिँ को भयो, दलित समुदायको भयो, तर दलित समुदायको सशक्तिकरणमा चाहिँ त्यसले कन्ट्रिब्युसन पुगेन भने फेरि त्यो हुँदैन। त्यसैले अहिले के छ भने नेपाल देशले रोजेको, नेपाली जनताको सङ्घर्षबाट आएको संविधान सभाले निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बिल्कुल ठिक छ, तर त्यो संविधानमा उल्लेख गरिएकै हक अधिकारहरूको कार्यान्वयनको सन्दर्भमा पनि हामीले जो कमजोरी गरेका छौँ त्यसलाई आत्मसमीक्षा गर्ने एउटा पाटो, किन 10 वर्ष हुन आँट्यो संविधान बनेको, र आत्मसमीक्षा पछाडि यसलाई कसरी संशोधन थप गरेर जाने हो। फेरि संविधानमा संशोधन चाहिँ गरौँला, हाम्रो व्यवहारमा संशोधन नगरौँला, त्यसले पनि हुँदैन होइन। अहिले भनेकै समावेशिता राम्रोसँग हामीले कार्यान्वयन गर्न सकिरहेका छैनौँ भने यो आत्मालोचना राजनीतिक दलहरूले सार्वजनिक रूपमा उभिएर गर्ने घडी पनि हो। र यसरी खगेन्द्रजी जस्ता साथीहरूले उठाएका मुद्दाहरूलाई ऐनाको रूपमा हेरिराखेर ए हामीले यहाँ यहाँ यो रूपान्तरण गर्ने पर्छ भन्ने गर्ने घडी पनि हो। तर संविधानको अक्षरहरूमा मात्रै रूपान्तरण गरेर पनि पुग्दैन, किन संविधानको अक्षर भने त चिसो अक्षर हुन्छ, त्यसलाई व्यवहारमा हाम्रो जीवनमा चाहिँ हाम्रो राजनीतिक दलहरूको शैलीमा निर्णयमा पनि ल्याउने भन्ने सङ्कल्पको पनि कुरा हो। त्यसैले तपाईँहरू सबै मिडियाका साथीहरूलाई पनि धन्यवाद छ, जसले यो अभियानलाई कुनै न कुनै रूपमा राजनीतिक दलहरूलाई घचघच्याउनु भएको छ, संसदलाई घचघच्याउनु भएको छ। खगेन्द्रजीलाई विशेष रूपमा धन्यवाद छ। केवल एउटा व्यक्तिले नै उठाउँदै गर्दै गर्दाखेरि पनि कोही बेला सही मुद्दा, मैले भन्ने पनि गरेको छु, लोकतन्त्र भनेको 1 लाखको जुलुस होइन। मेरो देशमा लोकतन्त्र छ किनभने 1 लाखको जुलुस गर्न पाइन्छ, त्यो होइन।